यहाँ हजुरहरूलाई थाहा नै छ होला, म सबैभन्दा पहिला मेरो सर्भिसको सबभन्दा पहिला हस्पिटलको प्राङ्गणमा गएर फोहोर मैला व्यवस्थापन गरेर सुरु गरेको थिएँ। मैले जागिरको पहिलो दिन। डाक्टर साहब यहीँ हुनुहुन्छ, म धेरै खुसी छु डाक्टर साहबसँग, किनभने यहाँ राम्रा डाक्टरहरू टिक्नै नदिने 4-4 महिनामा सौरभ आउने हुन्थ्यो, अहिले त्यो अलिकति अन्त्य भएको छ, त्यसमा पनि म खुसी छु। मेरो त सौरभ 3 महिना पुगेर 4 महिना भइसकेको छ, अब फेरि रोकियो भने सुनेको थिएँ, त्यो पनि आफ्नो ठिक छैन होला, रोकियो होला। यो मैले के भनिरहेको छु तपाईँहरूले बुझ्नुहोस्। ब्लड ब्याङ्कको कुरो उठ्छ, एउटा ब्लड ब्याङ्कमा एकजना कर्मचारी राख्न स्थानीय तहलाई कुनै आपत्ति हुँदैन। मणिपुर प्रशासक 4 वर्ष पहिला थिएँ, त्यसले लगातार 2 वर्ष गुलेरिया नगरपालिका रन गरेँ र शून्य बेरोजगार राखेर गएको। आज म आउँदा 30 करोडको हाराहारीमा बेरोजगार छ, तिर्नुपर्ने बेरोजगार तिरेर घटाइदिइरहेको छु। बेथिति अन्त्य गर्न सुरु गरिसकेको छु। ढुक्क रहनुहोस्, गुलेरिया नगरपालिकाभित्र हुने बेथिति तपाईँहरूको सहयोगमा अन्त्य हुन्छ। धर्म नेपालले पनि घुस खाने भन्नुहोस् है साथी, कोही भ्रष्टाचार गऱ्यो भने भन्नुहोस्, मिडियाका साथीहरूले खोजेर लेख्नुहोस् मेरो विरुद्धमा, मेरो पक्षमा लेख्नु पर्दैन। तर मैले चाहिँ त्यो काम गर्दिनँ र गर्नु दिन्न, किन म यहाँको स्थानीय हुँ र यहाँको नागरिकप्रति म जवाफदेही हुनुपर्छ। त्यो पर्ने भएको हुनाले पनि म अलिकति कठोर नीतिले अघि बढ्छु। आज पनि देख्नु भएको छ, मैले प्रदेशको त्यत्रो कार्यक्रम छोडेर यसलाई किन महत्त्व दिएँ? यो कार्यक्रम मेरो नागरिकसँग प्रत्यक्ष सरकारवाला कार्यक्रम हो। त्यो कार्यक्रम बजेट बनाउने कार्यक्रम, म त्यो बजेट बनाउने कार्यक्रम धेरै ट्रेनिङ लिइसकेको छु। त्यसैले त्योभन्दा मेरो लागि यो महत्त्वपूर्ण भएको हुनाले मैले आफ्नो असिस्टेन्टलाई त्यहाँ पठाएँ, म यहाँ बसेँ। एउटा ब्लड ब्याङ्कमा एकजना कर्मचारीको अभाव हुन दिन्न मैले। निर्धक्क रहनुहोस्, असारसम्म बस्न पाएँ भने दरबन्दी सिर्जना हुन्छ, पदपूर्ति नै हुन्छ, त्यसमा टेन्सन नलिनुहोस्। अस्पतालका सानसाना संरचना सुधार्ने क्रममा मैले व्यवस्थापनलाई पटक पटक सहकार्य गरेको छु, भनेको छु हामी अस्पताल जाने भनेको बिरामी बन्न होइन है, बिरामी निको भएर फर्किन हो। म आफै उपस्थित भएर हस्पिटलका कुना काप्चा सफा गरेको छु। अझै पनि यो साइडको कर्नरमा गार्डनिङ गरेर गर्ने प्लानिङमै छु, ताकि यताको चाहिँ ब्याकफिलिङ उसले ठेलाले गर्नुपर्ने भएको हुनाले ब्याकफिलिङ दिएर वेल गार्डनिङ बनाएर सराउन्डिङ एरिया पनि सुधार्छु भन्नेमा छु। टेन्सन नलिनुहोस्, तर एउटा कुरोमा टेन्सन लिनु होला, तपाईँहरूले आवाज उठाउन सक्नु भएन र तपाईँहरू प्रत्येक कुना कुनामा दलालसँग बिक्न थाल्नुभयो भने कहिले पनि ठाउँको विकास हुँदैन। त्यसैले मैले साथीहरूलाई बुलन्द आवाज उठाउन र सकारात्मक काममा नागरिक समाजसँग मिलेर काम गर्न, जनतासँग मिलेर काम गर्न अनुरोध पनि गर्छु। हामी सधैँ होटलमा बस्छौँ, मैले भन्छु होटलको कार्यक्रम अन्त्य गरौँ, खुला मञ्चमा कार्यक्रम राखिदिनुहोस् न। हस्पिटलको प्राङ्गणमा यो कार्यक्रम हामीले प्राङ्गणमा राख्दै हुन्थ्यो। आज हामी त्यति सुविधा भएकी छैनौँ, त्यस्तो खासै ठुलो केही छैन। एक कप चिया हाम्रो त्यही क्यान्टिनले व्यवस्था गरिहाल्थ्यो, हामी त्यहाँ सानो म्यानेजमेन्ट हामी तयारी गर्थ्यौँ। हो त्यो चिजमा मैले तपाईँहरूलाई अनुरोध गरेको छु। हस्पिटलमा हो मलाई थाहा छ, त्यहाँ अक्सिजन दिने साधन स्रोत राम्रो छैन, अस्ति हेरेको थिएँ होइन, बिरामी हुँदा यो अक्सिजन छैन के छैन भन्नु उहाँहरूले, कति लाग्छ पैसा भनेर उहाँहरूलाई सोधिरहेको छु मैले। ल भन्नुहोस् त स्थानीय तहले कति म्यानेजमेन्ट गर्नु पऱ्यो, मैले त्यो सोधिरहेको छु। कोभिडको ल्याब बनिरहेछ, सम्भवतः त्यो ल्याब सकिँदा कोभिड सकिन्छ कि? अब त्यो आएको पैसाले हामीले त्यो ल्याबलाई बचेको पैसाले त्यो ल्याबको स्ट्यान्डर्ड बढाउने कि नबढाउने? अब के के मेसिन छैन भन्नुभएको, किन्न मिलिहाल्छ नि, किन्ने हो, करोडौँ पैसा छ हामीसँग, त्यसमा समस्या छैन। समस्या मात्र एउटा चिजमा छ, यसमा ब्रेनमा। हाम्रो ब्रेन कस्तो छ त्यो तपाईँहरूले अहिले पनि देखिसक्नु भएको छ। हाम्रो मस्तिष्क कस्तो छ र हामी कसरी काम गरिरहेको छौँ। हाम्रो हात खुट्टा जति मजबुत भए पनि मस्तिष्क खराब भएपछि के हुन्छ? धेरै कुरा खराब हुन्छ। अहिले भएको गुलेरिया नगरपालिकाको स्थिति त्यही होइन र? लिडिङ गर्ने नेतृत्वले हामीलाई पुरा गाइड गरेर हामीलाई पेल्यो भने त हामी खुसी हुनुपर्छ, काम गर भने पनि खुसी हुनुपर्छ, हामीभन्दा पङ्क्चुअल भयो भने हामी खुसी हुनुपर्छ। त्यो पङ्क्चुअलिटी पनि छैन हामीसँग। त्यसैले मैले हजुरहरूलाई अनुरोध गर्छु, आज वचनबद्ध गर्छु, मैले यदि यो जागिर म यहाँबाट फुत्केँ भने पनि नागरिक स्तरमा आन्दोलन गरेर भए पनि हस्पिटल सुधार्छु, किनभने म यहाँको नागरिक हुँ नि त। त्यसैले मैले डाक्टर साहबहरूलाई एकदम हम्बली welcome गरेको छु। तपाईँले जुन मेहनत गर्नुभएको छ मेरो आँखा अघिल्तिर छ, मैले हेरेको छु, हजुरसँग सहकार्य गरेको छु र तपाईँलाई अझै भगवान्ले ठुलो प्रेरणा दिउन्। एउटा साथी त कमसेकम मैले चित्त बुझाउने साथी त मेमो पाएको छु नि त, एउटा नजिकको एउटा कार्यालयको साथीको हातमा एउटा गर्व गर्ने ठाउँमा राखेको पाएको छु नि। यसमा मैले यो स्वास्थ्यकर्मी टिमलाई मैले धन्यवाद दिन्छु। तपाईँहरूको सेवा, तपाईँको अनवरत सेवा जुन फिल्डमा खट्नु भएको छ, खोपका कार्यक्रममा निरन्तर लाग्नु भएको छ, कोही गुनासो गर्नु भएको, कोभिडमा निःशुल्क काम गर्नुभएको छ। अन्त दुनियाँले भत्ता खाएर गरेका छन्, यहाँ अन्त भत्ता गइरहेको छ, अन्त अन्त खर्च भएको छ, तर चाहिँ जुन स्वास्थ्यकर्मीले जुन चिजमा एक्ज्याक्टली पाउनुपर्ने ठाउँ त कम छ नि, त्यो मैले पनि हेरेको छु।
मैले हेरेको छु म्यानेजर कस्तो थियो हिजो अस्तिको। त्यसैले मैले भनेको छु, त्यस्ता भ्रष्टाचारी तरिकाले किनेको कुनै मेसिन छ भने नबुझ्नु।